उतातिर पठाइदिनु न।
खतराको बेला यस्तो भइरहेको बेलामा ग्यासको गाडी
ट्राफिक गएको अलिअलि कोल ल्याएर छोडिदिनु पर्छ नि यस्तो बेला त। तपाईँहरूको त्यो ट्राफिक कार्यालयबाट यो अमरसिंहको यो अहिलेको घटनास्थलमा अलिकति फोन पठाइदिनु पर्दैन? ढुङ्गा राख्ने बाल्टी घौटा राखेको छ, हेर्नुहोस् त। ट्राफिक प्रहरीको पनि जिम्मेवारी होइन यहाँ, हेर्नुहोस् त। कमसेकम चाहिँ 20-25वटा जति कोल ल्याएर तुरुन्त यो चाहिँ सुरक्षा घेरामा राखिदिनु पर्ने होइन? ल यहाँ तुरुन्त राखिदिनुहोस्। हेर्नुहोस् त, बाल्टी घोट्या राखेको छ स्थानीय बासिन्दाको बाल्टी ल्याएर। तुरुन्त कोल ल्याएर राखिदिनु पर्यो। यहाँ ढुङ्गा राख्ने, बाल्टी राख्नु पर्ने।
बमै होला त।
खै।
खाडेबाट दिनु क्या, खाडेबाट।
यस्तै ठिक छ कि यो भयो भने फ्रेम मिल्छ कि के?
फेरि उनी हो नि त, फेरि मिल्यो भने तेर्सोबाट आउँछ कि उता।
यस्तै चाहिँ दिउँ।
ससो रस्ता भन्नु न।
ठिक छ, हेर्छ नि त सबैजना।
पोखरामा बम भेटिएको छ।
आशंका गरिएको छ।
तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ रोडको बिचमा भएको बम हो। आज नेपाल बन्द भएकै दिन चाहिँ पोखरामा बम भेटिएको छ। यो चाहिँ बम हो, त्यो बोरामा राखिएको चाहिँ बम हो है। बम डिफ्युज गर्ने पोखराको टोली आउने कुरा छ।
आर्मी मान्छे डराइहाल्छ।
आर्मीको
छुट्टै एउटा आसी
मिडिया सुदर्शन खबर, सुदर्शन खबर।
एउटा आर्मी नै
पुलिस चौकीबाट पनि भइसक्यो।
हरियाणाको
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
गएर खिच्न पाइन्न सर, माग्ने अथोरिटी। यसले नि खिच्यो।
टाढा जुमै गर्नुपर्छ बस।
जुम गरेको बुझिएन क्या। बिन्दास बिन्दास।
माथिबाट देखिन्छ सर, यहाँबाट त यहाँ नबस्नु, एकदम नजिक छ। ल ल हजुरहरूले सेफ्टी गर्नुहोस् है सरहरू। ल ल ल जानुहोस् त उता, अझ अझ उता गइदिनुहोस् न, अझ उता गइदिनुहोस् त। ल ल ल ल ल सबै गइदिनुहोस्। ल ल ल सबै उता गइदिनुहोस् है उतै। ल ल जाऊ जाऊ जाऊ। सरहरू पनि अलि उता गयो, ब्याक भइदिनुहोस् त सर। ल ल जाऊ कि अलि उता जाऊँ न। नआउनुसँग केही हुँदैन, भइहाल्यो भने फेरि गाह्रो हुन्छ क्या।
अर्को आपत हो। ए साइकल हो।
खिच्नु खिच्नु खिच्नु
भाग्नु भाग्नु भाग्नु,
सर खिच्नु है, म बेलुकी हेर्छु एडिट गर्ने म उता अरू बस्छु।
जान जान।
पुलिसहरू जानु
बोराको माटो होला। को गयो त नि भयो डन।
को हो त नि हँ?
प्लिज भनेर नजिक जान पाइँदो रहेछ सर। है ल है।
हेर्नु छैन हजुर,
फोटो खिच्ने मान्छेहरू अगाडि जानु।
ओहो हजुर तल गरौँ न।
मान्छेहरूलाई कसो भएर
आर्मी राष्ट्रपति हजुर तल आउनुहोस्।
कडै छ होला जस्तो लाग्यो हो।
यहाँ फेरि तल इँटा फुट्या रहेछ, म ढल्छु।
के हो भित्र
आएर हेर्नु पऱ्यो हेलमेट।